उहाँलाई चाहिँ अब वाइ वाइ, अब हिरोलाई त सेलिब्रेटी होइन, सबैजना आएर सेल्फी सँगै फोटो खिच्नु खोज्ने, अनि सँगै हिँड्नु खोज्ने, सँगै खानु खोज्ने, सँगै बस्नु खोज्ने, अनि उहाँसँग फोटो राखेर चाहिँ आफ्नो फोटो राख्नु खोज्ने, यस्तो खालको चाहिँ सेलिब्रेटी हिरो हुनुहुँदो रहेछ। तर उहाँको आफ्नो बहिनी मर्नु भएछ यो कोरोना कारणले गर्दाखेरि। अनि त्यति बेला के भएछ भनेदेखि 2 दिनसम्म एकजना पनि बहिनीलाई लास लानको लागि कसरी दाह संस्कार गर्ने, कहाँ लाने, के गर्ने, एक्लै छ। यस्तो अवस्थामा परेपछि उहाँले चाहिँ रुँदै रुँदै, म यस्तो थिएँ, मेरो यस्तो फ्यानहरू थियो, म यसरी बसिराखेको थिएँ, मसँग फोटो खिच्नेहरू प्रशस्तै मात्रामा थिए, तर मेरो बहिनी मरेको 2 दिन भयो, तर मैले यो लास कसरी लानु, म एक्लै परेको छु भनेर चाहिँ रुँदै रुँदै, यो चाहिँ इटलीको वास्तविक कथा अहिले यस्तो छ भनेर चाहिँ उहाँले हाम्रो भएको थियो। अब विचार गरौँ, यदि उच्चा नेपाली मण्डली या त भनौँ परमेश्वरलाई विश्वास गर्ने जनहरू त्यहाँ भइदियो भने के एक्लै पार्थ्यो होला? अवश्य पार्ने थिएन। यहाँ पनि एउटा कारण छ, किनभनेदेखि हाम्रो प्रेमिलो परमेश्वरलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि उहाँको प्रेम हामीमा छ, त्यसैले हामी त्यसरी एक्लै पर्न दिने छैनौँ। हालेलुया। यसको एउटै जरा कुरा के भनेदेखि हाम्रो परमेश्वरले मात्रै हामीलाई कहिले पनि छोड्नुहुन्न, सबै फ्यानहरूले छोड्नेछन्। आफ्नो इष्टमित्रहरू त हुँदाखेरि मात्रै पनि हुन्छन् कति त धेरै, आफ्नै भन्नेहरू त झन् संसारमा एउटा यस्तो पनि भनाइ छ, शत्रुको मुख हेर्नु पऱ्यो भने टाढा नजानु। हामी मेरो दाजुभाइ, मेरो साथी, मेरो फ्यानहरू, मेरो आफ्नो मान्छे, मेरो इष्टमित्र भन्छौँ नि, यो सबै खरानी। हामीलाई परेको अवस्थामा हामीलाई सहायता गर्नु भनेको हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले कहिले पनि भुल्नुहुन्न, चाहे हामीले पैसा कमाउँ चाहे नकमाउँ। आज हामीले त्यस्तै गीत गायौँ, चाहे दाखको बोटमा फुल नफुलोस्, चाहे मेरो भेडा बाख्राको ठाउँमा चाहिँ केही नहोस्, सबै खाली होस्, चाहे गाई नब्याओस्, चाहे गोरु मरोस्, केही फरक परेन। बरु धान फल्ने बेला बरु किरान लैजाओस्, त्यो पनि केही फरक परेन, तर म मेरो परमेश्वरमा म रमाहट गर्नेछु। हालेलुया।